ल यो चाहिँ पश्चिमको सनसेट त भइहालेको छैन, प्रक्रियामा चाहिँ छ है। यस्तो राम्रो आज चाहिँ आकाश दामी निलो देखिएको छ, सफा छ। हिजो चाहिँ पानी आयो होइन, आज चाहिँ आएको छैन। देख्न सक्नुहुन्छ भ्यू चाहिँ एकदम राम्रो छ यो बेलुका पखको यो चाहिँ। अनि यता देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो पहिला हामीले आलु रोपेको गरा हो। अनि यहाँनिर सब्जीहरू आलुहरू रोपेको। अनि यहाँ चाहिँ दिदीहरूले नै धान चाहिँ रोप्नुहुन्छ। अनि हामी चाहिँ अघि नै बिउ काट्नु सघाउनु आउनु पर्यो भनेको, तर हामी चाहिँ ढिलो भएछौँ।
अन्न राम्रो नि, धुलो पनि लाग्दैन।
दिदीहरूले चाहिँ यसरी काटिसक्नु भएको छ बिउ। अनि यहाँ कान्छी भर्खर पसिरहेछिन्। हामीले चाहिँ हात लाउने कार्यक्रम मात्र पो हुने भयो त, सकिसक्नु भएछ। यो अस्ति लसुन रोपेकोहरू यहाँनिर अघि एउटा सिँगै उखालिसक्नु भएछ। अब लु यति नै पो हुने भएछ त। दिउँसोभरि घाममा गर्नुभएछ नि हौ तपाईँहरू त छातासँग।
अब
ल
अहिले अघि फोन गर्नु पर्छ नि, अहिले एकछिनमै भइहाल्थ्यो नि।
कान्छी, ल यसपाल असार धान रोप्नु नि आउनुपर्छ है।
अनि भोलि हो रोपाइ, भोलि आउनुपर्छ।
भोलि कि भोलि अलिकति हो, पर्सि अलिकति।
खेती गर्दा झन् के एकछिन बस्नु पाउँदैन।
कस्तो कमल छ,
कमलो नानी सजिलो पो हुने रहेछ।
कमलै छ। ल गाइजहरू स्टार्ट है। म पनि
कति पछाडि उठाउनु पाइयो,
कति पछाडि तैँले, मैले त पोहोर पनि गरेको अलिअलि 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 त गर्दैछु।
9-10 वर्ष भएको थियो होला हौ यस्तो। अनि काठमाडौँ बस्यो, त्योभन्दा अगाडिदेखि नै घर छोडेको होइन त मैले त।
तैँले त होला पनि, फिल्ममा तिमीहरूले गर्ने कुरो भएन होइन। होला होला होला। ल हेर्नुहोस् है हरियो बिउ। पहिला त
मेरो एउटा भिडियो बनाएर उखाल्दै गरेको
भिडियो टिकटकमा लाउने,
असार आयो है भनेर। यता यतादेखि
असारैमा रोपाइँ गर्नु कोनि के पो भन्छ गीत पनि।
दिदीलाई आउँछ होला हौ बरु तँलाई भन्दा त।
दिदीलाई गीत
मलाई के बान्नु चाहिँ कसरी बान्नु पर्ने हौ?
बान्नु, सानो दिदीले बान्दै हुन्छ, त्यस्तो गर्ने हो यस्तरी।
अघि उखाल्नु थाल्नु भएछ नि। उयो भान्जीलाई पनि पो ल्याएको त यतिको हुँदैन र,
अघि होइन बिहानै थाल्नु भएछ नि। लु टकटकै माटो अलिक टकटकाउनु होला नि।
तिनजनाले उखाल्नुपर्छ भनेर ल्याएको।
उतना गएको भए त झन् बिहानै।
दाजु के बा दाजु 2 बजे आयो।
यता अगाडिदेखि पनि बना न।
कान्छी बहिनीले बान्दैछिन् है। के छ त, ओके छ त, ओके छ त।
यसरी उखालेको भन, ए यता बस्छु है, यसरी गरेको।
एक मुठा उखालिने कान्छी। लु है 10 वर्ष पछाडि बिउ समाएँ भन्छन् कान्छी।
ए
ए दादाहरू गयो माथि तुम्बाकोमा गयो दादाहरू बडाकोमा। तिमी अब सानो छौ, कसले हेर्छ माथि गएर? भान्जीले लानु पर्यो। मिमा यता हेर, के बिउ काटेको तिमी पनि? हँ के गर्ने के हो?
होइन, बरु दिदीसँग खेल्नु तिमी। त्यो अगायो होला उता पनि।
कस्तो मजाको छ बिउ चाहिँ,
आयो कति पानी खान्छौ हौ?
कस्तो कमलो छ हौ,
बान्ने पो सके जस्तो छ त।
एकदम सजिलो रहेछ।
आउनु पर्ने।
पानी नलाउँदै ठिक भयो है।
न हो त्यो फोहोर पस्छ है।
आज चाहिँ मर्दै गएको छ।
ढाड दुखेर। ल बिउ चाहिँ हामीले चाहिँ भन्नु मिल्दैन होइन, हामी चाहिँ आएर लास्टमा छोएको मात्रै हो। उखाली सक्नुभयो है दिदीहरूले। हामीले पनि यसो छुने काम चाहिँ गऱ्यौँ है। अनि ल सकियो। अहिले चाहिँ यता परको सनसेट देख्न सक्नुहुन्छ। मलाई चाहिँ यस्तो यो बेलुकाको यस्तो उहरू चाहिँ साह्रै मनपर्छ हौ। के अरे भ्युजहरू, त्यो मेरो सल लिएर यता आइज ल कान्छे। यस्तो भ्युजहरू चाहिँ खुब मनपर्छ है मलाई। नाइट सनभ्युज रातो आइरहेको होला ल आइज।
मेरो एउटा फोटो खिच्दैन फोटोमा मात्रै फोटो भयो कति उता गएको
अलि यताको नि देखाएको नि।
भयो। यसरी फोटो खिच्नु कि बाहिर
माथि कति मजाले बादलहरू माथि रमिते टाढीतिर लागिरहेको छ।
साथीहरू, यति बेला चाहिँ हामी घर फर्किरहेका छौँ। निकै साँझ परिसकेको छ हैन। अनि साँझमा देखिएका दृश्यहरूलाई चाहिँ कैद गरेर तपाईहरूलाई पनि देखाउँदैछौँ है त साथीहरू।
लु हामी चाहिँ अब यहाँनिर यसपालि 2082 सालको धान रोपाइँ कार्यक्रममा चाहिँ प्रवेश गर्नु आँटेको छौँ।
रोपाइँ हुँदैछ।
यहाँनिर बिउको मुठाहरू छन्, यहाँनिर एउटा गरा बनिसकेको छ अनि एउटा गरा बनिसक्यो है। यहाँनिर हामी चाहिँ लिएर जाँदैछौँ। यहाँ माथितिर अर्को एउटा गरा छ अनि पछाडि पनि लिएर हिँड्दै हुनुहुन्छ, सानो दिदी पनि लिएर हिँड्दै हुनुहुन्छ। यता हाम्रो चाहिँ भोलि मात्र रोपाइँ हुनेवाला छ। यता चाहिँ यता साल दिदीको एउटा रेडी भयो। म चाहिँ साल दिदीकैमा आज के अरे साल दिदीकैमा आज म चाहिँ धान रोपाइँ कार्यक्रम गर्न लागिरहेको छु है त। साल दिदीकोमै रोपाइँ कार्यक्रम गर्ने। किन त्यहाँ बिउ उब्रिन्छ कि बुहारीको काट्दैछ त।
त्यो त भेट्नै आएको छ त फेरि।
ल यहाँनिर छ साल दिदीको एउटा गरो बाख्राको पाठो खसी बोकाए। ल यहाँनिर छ है साल दिदीको। यहाँनिर यो रोप्नुपर्ने हामीले टेरिका बिउ फालेको। पहिला त दिउँसोभरि बिहानभरि खेतमा बिजी हुन्थ्यो। फङ्गै फालिदिनु न, त्यहाँदेखि सार्दै सार्दै लाँदा भयो त बाख्राले खायो भने। लु अब चाहिँ हामी
ल आमाको पनि हो।
लु हौ यता मेरो मात्रै कति साह्रो लजाएको हो। अन्त टुप्पा छोरी फेरि लाजाले
काकीले मात्रै बनाइदिनु रे।
पानी नुमाइ डुबाएर यसरी निकाल्न अनि राम्रो।
बोक्नु न एक मुठा उभिएर उता हेर्नु न एकचोटि हेर्दा त
म त हेरिहाल्छु, मलाई त लाज लाग्दैन।
हेलो एभ्री बडी, आज एक बिघा रोपेर आएको भनेर गफ दिनु पऱ्यो।
एक बिघा थम्बनेल र टाइटलले नै चल्छ, ए भ्युज जान्छ। एक बिघा एक्लै रोपेर आयो भनेर टाइटल चाहिँ लगाइदिनु पऱ्यो। भरे खोलेर हेर्दा छैन।
एकछिन बडीसँग झगडा गरेर जस्तो गर्नु के, अनि मात्रै भ्युज आउँछ।
खेला खेलबाट छैन।
मान्छेलाई त्यही चटक्कै हेर्छ। लियान रेडी भएको भएन।
बाई।
ल हामीले यो एउटा पनि रोपिसक्यो है, रोपिसक्यो है। साल दिदीको खेत रोपिसक्यौँ एक बिघा। यता माथि माथि चाहिँ दाजुहरूको छ है। एक बिघा खेत रोपिसक्यो। भान्जी पनि लास्टमा सघाउन आएकिन्, आउनुभयो भान्जी श्री पनि। लुजुङ भान्जी उतै अब ऊ यहाँनिर माथि एउटा लानु नि। ए मेरो चप्पल त म त बिर्सेरै हिँड्दै रहेछु फेरि। चप्पल लिनु को आउने र भरै फेरि लानुपर्छ।
धान पनि लानुपर्छ, लानुपर्छ। यहाँनिर छ एउटा सानो दिदीको फेरि एक बिघाको चोक्टा छ यहाँनिर, फेरि यो रोप्छौँ है त हामी फेरि।
मेरो ननिकाल्नु है।
किन होला?
रुप्पा चोरीको ननिकाल्दिनु है, यहाँ मेरो मात्रै निकालिदिनु।
अँ ए धान रोप्दाखेरि यहाँनिर फेरि भाइरल हुन्छ।
अन्त रुप्पा चोरी भरे भाइरल हुनुभयो भने होइन।
मेरो त आउँछ।
धान रोप्दैछ है, धान रोप्दैछ। म चाहिँ धान रोप्दैछ, यहाँ छोरी पनि रोप्दैछ, दिदी पनि रोप्दैछ, यो सक्न आँटिन् मजाले रोप्दैछ।
पर सेवा आउन।
ए हो, ल लास्टमा म सक्छु।
ए अब सकेको है।
यो सक्यो।
सकेछ तिमी।
अब आज हामीले एक बिघा धान रोपिसक्यौँ। पहाडमा चाहिँ सबभन्दा ठुलो गरा हुन्छ नि, त्यस्तोमा उ गर्थ्यो क्या, बेखी होइन हौ, के भन्छ हौ
कस्तो समय नै।
त्यो रोप्दा नि बिचमा होइन मुठा होइन, अनि यस्तो गर्थ्यो दिदी, बिचमा मुठा अनि यता यता यस्तो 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 गर्यो, अनि एक एक मुठीको लायो, अनि यस्तो गर्ने, अनि फेरि यस्तरी रोप्ने, यस्तो गर्यो, अनि फेरि यस्तो छड्के क्या गर्ने, अनि यस्तरी गर्ने, यस्तरी रोप्थ्यो, यस्तरी रोप्थ्यो।
औ औ भक्कारे बालेको। भक्कारे बानेको हौ।
बिर्सेलाई के भन्छ हौ, भक्कारी बान्ने नै भन्छ एउटा, अनि अर्को के भन्छ हौ,
म हाम्रो त भकारे भन्छ।
हुन भक्कारी पनि हो होइन, तर के पो छ्या बिर्सेँ मैले, कति साह्रो बिर्सेँ, बिर्सेँ।
यो खालको पनि उब्रियो, त्यो खालको पनि उब्रिनु र उब्रिने उब्रिने भयो।
ल सक्यो है, सक्यो सक्यो। ल यहाँनिर रेडी भयो यो गरा पनि।
प्याज भर्न मन लाग्छ नि।
यो चाहिँ आलु प्याज रोपेको गरा, यो हामी रोप्न आँटेको छौँ है, यो पनि देख्न सक्नुहुन्छ। अब हामी रोपिसकेर फेरि तपाईँलाई म देखाउने छु। बिउहरू यहाँ छ, त्यहाँ छ है। दिदी पसिसक्नुभयो, अब म नि पस्छु है त। ल धान पनि आधी झन् लगभग रोपिसक्न आँट्यौँ, यताको टुङ्गो लाउन आँट्यौँ। अहिले यति रोपिसक्यौँ, यता रोप्दै हुनुहुन्छ छोरी र भान्जीले। छुप्पुमा छुप्पु रोप्नु साल दिदी। त्यहाँ त काँडा पनि रहेछ। छुपुमा छुप्पु हौ हिलोमा धान।
डर लानु पर्यो।
पानीमा राख्नुपर्छ अब। अहिले एकछिनमा
साल दिदीले यतापट्टि टुङ्गो लाउन आँट्नु भइसक्यो। अब भयो भाँसियो त, अनि गहिरो पाराले भाँसियो। अब यहाँनिर मेरो यता छ, साल दिदीको यता छ, मेरो यहाँनिर छ। यताउति भालेहरू पनि आउँदैछ। आऊ है धान रोप्नु सघाउनु भाले पोथी लस्करै पो आउँदैछ त। उता पछाडि दुईटा पोथीहरू आउँदैछ, यता दुईटा भालेहरू कहाँ गएको यिनीहरू?
मुली झर्न सकेको होला नि
अँ ल एउटा चाहिँ उतै छिर्यो। ल ल आऊ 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 धान रोप्नु आऊ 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 आऊ, तिमीहरू पनि आऊ। कुखुराले नि सघाउने विचार गर्दैछ है यहाँनिर।
रोपाइ रोपाइ।
यो पानी बगाउने सामान भरे रोप्छु।
किन यो गरा पनि रोपिसक्यो है, बिउ त्यति उब्रियो। ल आजको सिन चाहिँ एकदम राम्रो छ यता आकाश। ल अब चाहिँ मेरो भिडियो चाहिँ आजको यति नै हुन्छ होला यसपालको असार।
In the still of the night, I think of you. My heart beats with every thought of